फाइनल्ली हामी देखेर स्याउ बगैँचामा पुगिसकेका छौँ। वनभोज कार्यक्रम 2081 लिएर जलजला एजुकेसनल एकाडेमी थबाङमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी मेरो शिक्षक सहयात्री स्टाफ मित्रहरू सबैजनाको चाहिँ आज भने चलाबाङ स्याउ बगैँचाको यो अवलोकन भ्रमण रहेको छ। 1 क्लासदेखि 8 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू सबैजनाको सहभागी रहेको छ। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू खानपिन मतलब चाहिँ खाजा खाना खाएर यो स्याउ बगैँचामा चाहिँ यो अवलोकन भ्रमणको क्रममा चाहिँ यहाँ पुगेका छौँ। यहाँ सुन्नमा आएको अहिलेसम्म 5000 बोट स्याउको बिरुवा लगाइसकेको भन्ने छ। बाँकी अझै 5000 स्याउको बिरुवाहरू लगाउन बाँकी छ। यो चलाबाङ हो, यो एउटा ऐतिहासिक ठाउँ हो। 10 वर्ष जनयुद्धको क्रममा नेपाली सेना र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बिच यो चलाबाङ यो क्षेत्रमा भिडन्त पनि भएको थियो। यसरी यतिखेर विद्यार्थी भाइ बहिनीहरूलाई खास गरी यो स्याउ बगैँचाको अवलोकन भ्रमण यो क्षेत्रमा हामी चाहिँ घुमाउनलाई यो ठाउँसम्म पुगेका छौँ। स्याउ बगैँचा सर लाइनमा लगाऊँ, ट्याक्क लगाएर सरहरूले त्यहाँ केही कुरा बताइदिनुहुन्छ है। एकछिन यहाँ यसो लगाएर यतातिर स्याउ बगैँचा, यतातिर स्टोर रुम, आजभोलि थबाङ कृषि सहकारीको त्यही टिम चाहिँ यतै बसेर चाहिँ स्याउ रोप्दै हुनुहुन्छ। करिब 5000 भन्दा बढी स्याउहरू रोपाइ भइसकेको छ यो क्षेत्र।
जलजला एजुकेसनल एकाडेमीलाई welcome.
अलि तल ल, यता ल त नानी हो।
हाम्रो यो एप्पल फार्मिङको प्लान्टेसन भिजिटमा आएको भाइ बहिनीहरूलाई welcome छ है।
धन्यवाद भन त सर, thank you sir भन।
Hello, welcome.
हावा धेरै चलेछ। यो त अहिले 5000 मात्रै लगाएको छ। 5000 मात्रै लगाएको छ, अझै धेरै छ लगाउनु पर्ने स्याउको बिरुवा। चलाबाङ स्याउ बगैँचा स्याउ रोपाइको काम एकदमै तीव्र गतिमा भइरहेको छ। यतिखेर जलजला एजुकेसनल एकाडेमी थबाङ रोल्पा वनभोज कार्यक्रम 2081 लिएर थबाङ गाउँपालिका 1 चलाबाङ यो ऐतिहासिक ठाउँ हो। पछिल्लो चरणमा कृषि तर्फ पनि एकदमै तीव्र गतिमा चाहिँ यसको स्याउ रोपाई, आलु लगायत विभिन्न बहुउद्देश्य कृषि सहकारीहरू चाहिँ सहकारी अन्तर्गत विभिन्न खालका चाहिँ बोट बिरुवाहरू फलफुलहरू लगाउने काम भइरहेको छ। यतिखेर जलजला एजुकेसनल एकाडेमी थबाङ रोल्पा भने वनभोज कार्यक्रमको अवसर पारी यता पुगेको छ है। अलि टाढाबाट है, अलि टाढाबाट,
टाढाबाट हेर्ने हो, त्यहाँ टाढाबाट हेर्ने है।
यो स्याउ बिरुवा हो, एप्पल होइन, एप्पल प्लान्ट भन्छ यसलाई, एप्पल प्लान्ट।
अगाडि अगाडि आउनु त, अगाडि
अनि यसलाई कसरी रोप्ने? यहाँ पहिला खाल्टा खनेको हुन्छ सुरुमा है, सुरुमा ठुलो खाल्टा खने हुन्छ, अनि त्यसपछि फेरि पुर्ने हुन्छ त्यसलाई, यो माटो पुर्ने हुन्छ।
अलि अलि टाढाबाट, अझै टाढाबाट, अझै पछाडि, अझै अझै त्यो बिरुवा नछुवा है त्यहाँ।
त्यसपछि यसको
होइन अगाडि ल्याउनुहोस्, ठुल्ठुलोलाई अगाडि सार्नु त,
ल ल ल, एप्पल फार्मिङमा आउनुभयो नानी बाबुहरूलाई चाहिँ welcome, धन्यवाद। ल, बिरुवा रोप्दा, स्याउ बिरुवा रोप्दाखेरि कसरी रोप्नुपर्छ भन्ने उसमा हेर्नु।
यो यसको यो ग्राफ्टिङ यहाँ जोडेको हुन्छ, यो ग्राफ्टिङ हेर त, यसलाई ग्राफ्टिङ भन्छन् होइन। यो तलको चाहिँ रुट स्टक हो, यो माथिकोलाई साइन भन्छन् है।
पछाडि गएर अलि ठुल्ठुलोलाई अगाडि बोलाइ भयो छिटो।
अर्को लाइनमा चाहिँ जोड्या हुन्छ। यो एक वर्षको प्लान्ट हो। अनि रोप्दाखेरि यो चाहिँ ग्राफ्टिङ छ नि जोडेको, त्यसलाई जमिनभन्दा बाहिर राख्नुपर्छ। जमिन बाबाहरूले हुन्छ जोडेको त्यसलाई जमिनभन्दा मुनि राख्नुहुन्न भन्नु है।
भित्र हल्ला नगर।
ल हेर त, हेर।
ल यसरी रोप्नुपर्ने हेर है। ल क्रिस पुन सचिव हुनुहुन्छ, उहाँले रोप्दै हुनुहुन्छ, यसरी रोप्नुपर्छ।
अलि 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 टाढा अलि।
ल मल समेत हालिसकिएको छ यहाँ है, मल हालिसकिएको छ।
ए केटा है।
ग्राफ्टिङ भन्नुभयो नि, ठ्याक्कै यो ग्राफ्टिङलाई बाहिर गर्ने
यो ग्राफ्टिङ जमिनभन्दा माथि राख्नुपर्छ। ल भयो।
अगायम।
एप्पल र आलु यो फर्मलाई भिजिट आउने इटानो 2-300 विद्यार्थीले कता चाहिँ आउन सिङ्गेला मराइने। ल एक इटा फेरि इटा है।
ल माउले धन्यवाद लिसे झेले चाहिँ। अब फेरि चाहिँ अब करि
संस्थागत पहिलो अध्ययन भ्रमण पनि ताके सिङ्गेला त्यो 2009 मारे।
ल तल फर्किने लग्ने बिस्तारै तल।